नमस्कार, तपाई सरोकार टाइम्स हेर्दै हुनुहुन्छ। यति बेला मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुली सडक खण्ड अवरुद्ध भएको छ र यसै सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ। मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 सुमनाम बेसी क्षेत्रमा स्थानीयले आज बिहानैदेखि सडक अवरुद्ध गरेका छन्। हिजो बिहान बसको ठक्करपछि सुनकोशी नदीमा कार खस्दा 3 जना बेपत्ता भएको घटनाको विरोधमा स्थानीयले सडक अवरुद्ध गरेका हुन्। घटना भएको 24 घण्टा बितिसक्दा पनि सवारी धनी तथा यातायात व्यवसायी सम्पर्कमा नआएको, चालकको लापरवाहीका कारण दुर्घटना भएको भन्दै दोषीमाथि कानुनी कारबाही गर्न र बेपत्ता व्यक्तिहरूको खोजी कार्यलाई तीव्र बनाउन स्थानीयले माग गरेका छन्। गोलन्जोर गाउँपालिका 1 का वडाध्यक्ष सोमप्रसाद बरालका अनुसार सुनकोशी नदीमा बेपत्ता भएका गोलन्जोर गाउँपालिका 1 का 28 वर्षीय गणेश थापा सहित अन्य 2 जनाको खोजीलाई प्रभावकारी बनाउन तथा सम्बन्धित यातायात व्यवसायीले घटनाको जिम्मेवारी लिनुपर्ने मागसहित स्थानीय आन्दोलनमा उत्रिएका हुन्। सडक अवरुद्ध भएपछि ओखलढुङ्गा, खोटाङ लगायतका जिल्लाबाट काठमाडौँतर्फ गइरहेका यात्रुवाहक सवारी साधन यति बेला सुमनाम बेसी क्षेत्रमा रोकिएका छन्। यस्तै काठमाडौँबाट पूर्वी जिल्लातर्फ गइरहेका सवारी साधन समेत सडक अवरोधका कारण लामो जाममा परेका छन्। स्थानीयले सडकमा टायर बालेर विरोध गरेका छन्। मध्यपहाडी लोकमार्ग अन्तर्गत घुर्मी खुर्कुट सडक खण्ड अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुरमा बसको ठक्करबाट हिजो सुनकोशी नदीमा कार खसेको थियो। हिजो बिहान 11:45 सडक छेउमा रोकेर राखिएको प्रदेश 3 01 024 च 9573 नम्बरको कारलाई काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 08 001 ख 0144 नम्बरको बसले ठक्कर दिएको थियो। बसको ठक्करपछि कार चालक सिन्धुपाल्चोक जुगल गाउँपालिका 7 का 39 वर्षीय दिल कुमार लामा, गोलन्जोर गाउँपालिका 1 का 28 वर्षीय गणेश थापा र तीनपाटन गाउँपालिका 9 का 17 वर्षीय सुजन बलम्पाकी मगर बेपत्ता हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठका अनुसार सुनकोशी नदीमा पानीको बहाव अत्याधिक भएकाले उद्धारमा कठिनाई उत्पन्न भएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको विपद बेस क्याम्प खुरकोटको गोताखोर टोलीले खोजी कार्य जारी राखेको छ। अहिलेसम्म गाडी र बेपत्ताहरूको अवस्था अज्ञात रहेको छ। प्रहरीले दुर्घटना लगत्तै उद्धार टोली परिचालन गरे पनि सुनकोशी नदीमा पानीको बहाव उच्च भएका कारण हिजो दिनभर गरिएको खोज तथा उद्धार प्रयास सफल हुन सकेन। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले आज पनि पुनः खोज तथा उद्धार कार्य सुरु गरिएको जनाएको छ। प्रहरीले ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिएको छ। यो थियो सरोकार टाइम्सले सुनकोशी नदीमा कार खसेको घटनापछि स्थानीयले सडक अवरुद्ध पारेको समाचार। यस्तै सत्य, तथ्य र विश्वसनीय समाचारका लागि हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्। हामीलाई फेसबुकमा सरोकार टाइम्स 9 तथा युट्युबमा @SarokarTimes9मा भेट्न सक्नुहुनेछ। अर्को समाचारमा फेरि भेटौँला, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।